जो मान्छे मस्त निद्रामा छ उसलाई इमर्जेन्सी नबोलाउनु, केही समयपछि बोलाउनु कि उसको जुन हंस हुन्छ त्यो सारा ठाउँमा पुगेको हुन्छ। अनि कोही बेला तपाईँको झाडाङ झुरुङ पारेर बोलाइदियो भने सातो जान्छ, जुन सातोले गर्दाखेरि तपाईँको सारा समस्या निम्त्याउँछ। मान्छे सुतेको बेलामा त्यो हंस सारा ठाउँमा पुगेको हुन्छ, सुतिसकेपछि मान्छे मस्त निद्रामा भनेको त्यो एउटा लास जस्तै हो। जसले गर्दाखेरि शान्तपूर्वकले बोलाउनुपर्छ, हतारमा होइन। आतुर भएमा घरमा आफ्नो श्रीमान छोराहरू आउँदाखेरि गल्तीका कुराहरू पहिलोचोटि भन्नु हुँदैन। एकछिन कन्ट्रोल गरेर, रिसलाई कन्ट्रोल गरेर शान्तपूर्वक बसेर मात्रै भन्नुपर्छ। आउँदा आउँदै घरको मान्छेलाई, गार्जियनलाई ती कुरा नसुनाउनु जुन कुरा नराम्रो छ। खाना खाइसकेपछि कन्ट्रोल शान्त भइसकेपछि क्रमैसँग भन्दाखेरि त्यो कुराले उग्र लिँदैन। अर्को कुरा, देवी देवता बोलाएको बेलामा।